नमस्ते जोरले सम्पूर्णलाई। म चाहिँ आज तपाईँहरूलाई रिसिङ 1मा पर्ने झरना तनहुँ हाइड्रो पावर भन्दा अलि मुनि पट्टि बनेको झरना हेर्न जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर चाहिँ मजा लिनुहोला है त। पुरा भिडियो कस्तो कस्तो झरना कस्तो भयो अनि बाटोको स्थिति होइन, सबै भिडियो चाहिँ भिडियोको जानकारी चाहिँ सम्पूर्ण झरनाको जानकारी यही भिडियोबाट हुनेछ है त। हामी चाहिँ अहिले रिसिङ 1 झापुटारमा छौँ।
दाइको औषधि सकाएको रहेछ त्यो दिन। दाइको औषधि सकाएर है त्यो दिन।
यो बाटो मुनिपट्टि चाहिँ तनहुँ हाइड्रो पावरको हेड अफिस रहेको छ, जुन ठाउँमा हेलिप्याड पनि निर्माण गरेको छ।
अहिले आउँदा होला है यहाँ प्लेन के अरे त्यो एरोप्लेनको
होला।
बस्ने लायक त चिसै छ है यता है।
भाइ क्या हो? भाइ क्या हो?
के अरे रिसेस पर्ने थियो 9 इन्चीको लगाएको
हो र?
लगाएर रहेछ 9 इन्चीको
कस्तो यहाँ आउँदा त म त अर्कै कता कता जस्तो लागेको अस्ति नै आउँदा क्या।
यो पारी देखेको चाहिँ बुद्ध सिंह मार्ग हो।
कस्तो अर्कै फिल जस्तो भयो, फिल भयो लाग्यो भएन त यो पारी के
यो पारी देखेको भिर चाहिँ ताबिरगञ्ज घतराक भन्ने ठाउँ हो।
मैले त यहाँ
अनि न्युरोघारी यहाँबाट यो पारी चाहिँ यस्तो अर्कै देखिन्छ कि गाई।
कहाँ कहाँ जाने बाटो हो, कति बाटो जस्तो भयो।
म पहिलोचोटि आउँदा त कहाँ हो कहाँ हो जस्तो लागेको कि अहिले पछि अहिले पनि कस्तो
अर्कै देख्यो नि होइन, पारी जाने जस्तो देखिन्छ बाटो त यताबाट आउने बेला त।
फिलै अर्को हुन्थ्यो है।
कस्तो फिल भयो, फिल हुने यो पारी देख्दाखेरि।
कहाँ हो कहाँ हो जस्तो लाग्यो।
चाहिँ स्टाफहरूको पार्किङ हुनुपर्छ, निकै धेरै नै छ बाइकहरू।
काम गर्नेहरूको होला है यो।
यो ठाउँ चाहिँ तनहुँ हाइड्रो पावरको माथि ड्यामबाट भित्र सोरुङबाट पानी निकालेर पठाएर यहाँ निस्किने ठाउँ हो। जस्तै हामीले पृथ्वी राजमार्ग प्रयोग गर्दाखेरि मर्स्याङ्दी जलविद्युतको ऐना पारभन्दा अलि उता देखिन सक्छौँ नि हामी, हो जस्तै हो त्यही सोरुङ हो यो चाहिँ पानी निस्किने ठाउँ।
कहाँ गाई?
अक्सिजन बिना त सक्दैन होला भित्र जान।
यहाँ पनि छ है एउटा सोरुम छ, एउटा गोदाम हुनुपर्छ
बाहिर गयो अक्सिजन खाली भित्र।
होला। खेल्दै झर्नु न।
ए झर्ना।
होइन, सानो सानो पसलै रहेछ यहाँ चाहिँ। ओ बाजे झर्ले,
ए झर्ने हजुर झर्ने।
ओ कान्छे झर्ना मस्केर आजले।
ए जाति खाना नि।
यो चाहिँ रिसिङ एक झापुटारमा पर्ने झापुटारको यो तनहुँ हाइड्रो पावरको आडैमा बनेको झरना हो। यति शीतल छ गाई यहाँ। नुहाउने पहाडी पनि बनाएको रहेछ यहाँ। आहा,
यो चाहिँ भर्खर हो बाइकतिर। यताको देखेको राम्रो नि बिहान है खास। हाइवे भएर राम्रो देखेको है त्यसलाई।
अहिले राम्रो भयो।
चलेको क्या? हाइवे भएर चलेको हो कि त्यो।